नबस्दिनहरू।
यता नबस्दिनहरू।
कमसेकम 100-150 फिट ठुल्ठुलो ढुङ्गा थुपारेको थियो होइन। त्यहाँदेखि पानी अब यसो आएपछि उसले जाने जग्गा पाएन। एक त यो पोल बिचमा भएर यसमा ठोक्यो पानी, त्यसको बादमा यसमा ठोक्यो, त्यसको बादमा चाहिँ यस्तो घुमेर चाहिँ लगेको हो। हाम्रो नलाने हो, यहाँनिर नलाने काम गरेको हो, यो नलाने नै हो। खोला घुमेर चाहिँ यस्तो भएको हो। मेरो चाहिँ 2 बजी राति यो लगेको, यताको 3टा घर चाहिँ बिहान
ठिक छ। अघि बिहान हामीले हाम्रो सेन्ट्रल मिनिस्टर किरण रिजिजुलाई पनि भन्यौँ है, यो जुन प्रकारको एउटा आपत्ति आएको छ यसको चाहिँ सेन्ट्रली कतिवटा सर्वे गर्नुपर्छ, सेन्ट्रली यसको कोष तयार गर्नुपर्छ भनेर भनेका छौँ।
6 बजी लगेको।
बुझ्यो नि। अघि बिहान हामीले भेटेर जहाँसम्म लाग्छ अब यो बङ्गाल सरकारले पनि केही एउटा गर्छ अनि भारत सरकारले पनि अब यो एक दुई दिनभित्रमा पनि कतिवटा घोषणा गर्छ होला, बुझ्यो नि। अब यसको पनि तपाईँहरूले इन्तजार गर्नुपर्छ, बुझेन ल। अब हामी त्यसको रिपोर्ट बुझाइदिने हो होइन। अब सत्तामा अहिले भएको त ब्ल्याकै दिइहाल्थेँ म, बुझ्यो नि म। तर अब छैनौँ हामी, तरै पनि अब हामी लेख्ने जग्गामा भन्ने जग्गामा हामी भनिदिन्छौँ, बुझ्यो नि ल।
घरहरूले हामीले बिहानैदेखि यस क्षेत्रको हेरिरहेका छौँ, धेरैजनाले भनिरहनु भएछ अहिलेसम्म हामीले केही पनि पाएका छैनौँ भन्ने उहाँहरूको गुनासो छ, के भन्न चाहनुहुन्छ?
विशेष गरी त अब यहाँनिर यो त एउटा प्रकृति प्रकोप हो।
ल हटियो त।
यो जुन प्रकारले एउटा नेचुरल डिजास्टरले जुन प्रकारको आज यो भइरहेको छ त्यसमा एकदमै हामी चिन्तित छौँ र हामी अस्ति नै आउनेवाला थियौँ, तर हाम्रो कतिवटा कारणवश आउन सकेनौँ। र हिजो मात्र बङ्गालका मुख्यमन्त्रीजी पनि आउनुभयो अनि सेन्ट्रल मिनिस्टर किरण रिजिजू पनि, एनपी राजु विष्ट पनि आउनुभयो, धेरै हाम्रो जिटिएका चेयरम्यानहरू आउनुभयो, अरूहरू आउनुभयो। अनि उहाँहरू एउटा सत्तामा बसेका व्यक्तिहरू हुन्, उहाँहरूले सरकार चलाउनुहुन्छ र उहाँहरूको माध्यमबाट के कस्तो प्रकारको घोषणा भयो होइन उहाँहरूले, किनभने उहाँहरूको जनता हो, हामी पनि उहाँहरूको जनता हौँ र जनताको असुविस्तामा उहाँहरूले कस्तो प्रकारको एउटा हेल्प गर्नुहुन्छ होइन। अहिले जुन प्रकारको आपदा आएको छ एकदमै भयानक यो स्थिति हो, किनभने यो के अरे दुधेको ब्रिजलाई अब यसलाई खतम बनाउनु भनेको मामुली कुरो होइन। इनकेस यो एउटा भगवान्को एउटा चाहिँ राम्रो कि दुधे बजारमा पस्न सकेन, अगर यो चिज चाहिँ यता डाइभर्ट भएको भए चाहिँ डरलाग्दो स्थिति हुन्थ्यो, बुझ्यो नि। त्यसले गर्दा यो चिजहरूलाई चाहिँ अब भारत सरकार र बङ्गाल सरकारले चाहिँ यो चिजलाई याद गर्नुपर्छ। हामी अपिल गर्न चाहन्छौँ नेसनल डिजास्टरलाई घोषणा गरेर यो चिजहरूलाई चाहिँ एकदमै डाइरेक्ट नै आज यो चिजलाई उहाँहरूले इन्टरफेरेन्स गर्नुपर्छ। अनि पहिलाको जस्तो कोभिडमा जुन प्रकारको कोभिड फन्ड आयो त्यसमा कोभिडमा जुन प्रकारले एउटा घोटाला भयो त्यस्तो चाहिँ नहोस्। डाइरेक्ट बेनिफिटहरूले चाहे अब यो एनआरडिसिएलबाट होस् चाहे पञ्चायतको माध्यमबाट, यो माध्यमबाट उहाँहरूको पाउ।